युरेनियम लुट्न आयो अमेरिका, बिजुली लुट्न आयो अमेरिका, बन्दुके बाटो बनाउन आयो अमेरिका।
एम.सी.सी को बारेमा धेरै चर्चा परिचर्चाहरू भएका छन् र त्यो परिचर्चाले यसका सकारात्मक पक्षभन्दा बढी नकारात्मक पक्षहरू बढी अगाडि आएको कुरा हामी सबैलाई थाहा छ। र
हाम्रो कार्यक्रम शान्तिपूर्ण हुनेछ। हामी केही क्षणको प्रदर्शन पछाडि हामी देशभक्तिपूर्ण नाराहरू लगाउनेछौँ र हामीले किन यो कार्यक्रम गर्नु पर्यो भनेर छोटो विचारहरू प्रस्तुत गर्ने कार्यक्रम गर्नेछौँ र हाम्रो कार्यक्रम समाप्त हुनेछ। त्यसैले सुरक्षाकर्मी साथीहरू, तपाईँहरू धेरै सतर्क भइरहनु पर्दैन। हामी बडा शान्तिपूर्ण ढङ्गले लेखक, कलाकारहरू, साहित्यकारहरू, बुद्धिजीवीहरू, जो त्यो देशलाई माया गर्छन्, जो कविता लेख्छन्, गीत लेख्छन्, गजल लेख्छन्, उपन्यास लेख्छन्, जो समालोचना गर्छन्, ती मान्छेहरू आज यो देशलाई माया गर्नको निम्ति, यो देशका नागरिकहरूलाई सचेत बनाउनको निम्ति, यो देशका जनताहरूलाई झकझक्याउनको निम्ति र यो देशका देश बेचुवा शासकहरूलाई खबरदारी गर्नको निम्ति आज माइतीघर मण्डलाको यस आँगनमा यस भव्य सडकमा सहभागी भएका छौँ। अब हाम्रो कार्यक्रम अगाडि बढ्दैछ। कृपया हामी सबै बनाइदिएको यो एम.सी.सी सम्झौता यो देशको हितको विपरीत छ र यसलाई जसरी पनि अनुमोदन गर्नबाट रोक्ने मात्र होइन, यो सम्झौतालाई खारेज पनि गर्नुपर्छ भन्ने आन्दोलन। आज पेसा व्यवसायमा हामी जुनसुकै व्यवसाय पेसामा, जुनसुकै भाषाका, जुनसुकै भूगोलका नागरिक भए पनि यो देश हामी नेपालीहरूको देश हो र यो देशलाई रणनीतिक हिसाबले साम्राज्यवादको
यस कार्यक्रममा सहभागी हुनुभएका सबैलाई हार्दिक अभिवादन। कोरोना 19 को महामारीको बेलामा हामी कुनै रहरले यहाँ उपस्थित भएका होइनौँ। देशप्रतिको हाम्रो माया र हाम्रो स्रष्टाहरूको, नागरिकहरूको दायित्वबोधका कारणले हामी यहाँ उपस्थित भएका छौँ। एम.सी.सी को बारेमा धेरै चर्चा परिचर्चाहरू भएका छन् र त्यो परिचर्चाले यसका सकारात्मक पक्षभन्दा बढी नकारात्मक पक्षहरू बढी अगाडि आएको कुरा हामी सबैलाई थाहा छ। र आम नेपाली जनता सदियौँदेखि स्वतन्त्र भएर आएका नेपाली, नेपाल त्यो चाहिँ पराधीन नहोस् भन्ने कुरामा बढी नै चिन्तित छन् र सब एम.सी.सी को विरुद्धमा छन्। उनीहरूकै प्रतिनिधित्व गर्दै हामीले आज यो कार्यक्रम गरेका हौँ। अब हामीले धेरै चर्चा परिचर्चा के नगरे हुन्छ भने एम.सी.सी अमेरिकी दस्तावेजहरू, अमेरिकी शासक प्रशासकहरूका भनाइहरूबाट पुष्टि भएको कुरा के हो भने यो इन्डो पेसिफिक सैन्य रणनीतिको एउटा अङ्ग हो। यसको अर्थ के हो भने अमेरिकी सैन्य छाताभित्र नेपाललाई पार्ने एउटा षड्यन्त्र हो। त्यही षड्यन्त्रको जालो हाम्रा शासकहरू प्रशासकहरू बुनिरहेका छन्। हामीले यसलाई राम्ररी मनन गर्न जरुरी छ। अर्को कुरो, सहायता, ऋण, सहयोग, अनुदानका नाममा साम्राज्यवादी शक्तिहरू, विस्तारवादी शक्तिहरू हाम्रा जस्ता देशहरूलाई नयाँ तरिकाले उपनिवेश बनाउने प्रक्रियामा छन्। त्यही नयाँ तरिकाले उपनिवेश बनाउने एउटा षड्यन्त्र हो यो एम.सी.सी। त्यसैले यसको विरुद्ध यसलाई सच्याउने, यसलाई परिमार्जन गर्ने अनि पास गर्ने भन्ने कुरो कतैबाट पनि हुँदैन। यसलाई पूर्ण रूपमा खारेज गर्नु जरुरी छ। यो सबैभन्दा ठुलो कुरो के हो भने नेपाललाई, नेपालको राष्ट्रिय स्वतन्त्रतालाई, राष्ट्रिय सार्वभौमिकतालाई यसले धरातमा पार्नेछ। त्यसमाथि यसले आक्रमण गरिरहेको छ। त्यसकारण यो निरन्तर यसको विरुद्धमा हामी लाग्नु जरुरी छ। कुनै पनि बेलामा कुनै पनि तरिकाले नेपाली जनताहरूलाई धोका दिने जसरी अहिलेसम्म शासक प्रशासकहरूले गर्दै आएका छन् त्यसरी नै यसमा पनि हुने सम्भावना प्रबल छ। त्यसको निम्ति हामी सजग रहौँ, निरन्तर कार्यक्रमहरू गरिरहौँ। धन्यवाद।
राष्ट्रिय स्वाधीनताको रक्षा गर, एम.सी.सी सम्झौता खारेज गर, एम.सी.सी सम्झौता खारेज गर, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, एम.सी.सी सम्झौता चाहिँदैन, एम.सी.सी सम्झौता चाहिँदैन। अमेरिकी साम्राज्यवाद घर फर्की, अमेरिकी साम्राज्यवाद घर फर्की। देशभक्तहरू उठ्दैछन्, देशभक्तहरू उठ्दैछन्। राष्ट्रघातीहरू होसियार, राष्ट्रघातीहरू होसियार। सम्पूर्ण देशभक्तहरू एक हौँ, सम्पूर्ण देशभक्तहरू एक हौँ। राष्ट्रिय स्वाधीनताको लागि सङ्घर्ष गरौँ, राष्ट्रिय स्वाधीनताको निम्ति सङ्घर्ष गरौँ, राष्ट्रिय स्वाधीनताको निम्ति सङ्घर्ष गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर। एम.सी.सी. सम्झौता खारेज गर, एम.सी.सी. सम्झौता खारेज गर। बुझ्यौ अमेरिका तेरो चाल, बुझ्यौ अमेरिका तेरो चाल। एक दोहोऱ्याउन सक्नुहुन्छ। एम.सी.सी. को मायाजाल, देश बेच्न दिँदैनौ, आफ्नै देश फर्किहाल, आफ्नै देश फर्किहाल। राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर। एम.सी.सी. सम्झौता खारेज गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, दलाल सरकार मुर्दाबाद।
देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, एम.सी.सी. चाहिँदैन, एम.सी.सी. चाहिँदैन। राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर। एम.सी.सी. सम्झौता खारेज गर, एम.सी.सी. सम्झौता खारेज गर। देशभक्तहरू उठ्दैछन्, देशभक्तहरू उठ्दैछन्। राष्ट्रघातीहरू होसियार, राष्ट्रघातीहरू होसियार। सम्पूर्ण देशभक्तहरू एक हौँ, सम्पूर्ण देशभक्तहरू एक हौँ। राष्ट्रिय स्वाधीनताको लागि सङ्घर्ष गरौँ, राष्ट्रिय स्वाधीनताको लागि सङ्घर्ष गरौँ। एम.सी.सी. धोका हो, एम.सी.सी. धोका हो, एम.सी.सी. धोका हो, एम.सी.सी. धोका हो, विध्वंसको धोका हो। दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद। एम.सी.सी. चाहिँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, एम.सी.सी. चाहिँदैन, एम.सी.सी. चाहिँदैन। दलाल सरकार मुर्दाबाद, अमेरिकाको पिछलाको सरकार मुर्दाबाद, अमेरिकाको पिछलाको सरकार मुर्दाबाद। एम.सी.सी. चाहिँदैन, नेपाल भन्न पाइँदैन, एम.सी.सी. चाहिँदैन, नेपाल भन्न पाइँदैन। दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद।
यसको यथार्थ के हो?
त्यो हामीले बुझ्नु जरुरी छ। एमसिसीमा जम्मा जम्मी 55-56 करोड डलरको अनुदान एम.सी.सी मार्फत आउने र त्यसमा 13 करोडको अनुदान नेपालले राख्नुपर्ने। यो सबै खटन पटन फेरि एम.सी.सी नेपाल च्याप्टर भनेर छुट्टै अफिस खडा गरेर एमसिसीको त्यो एम.सी.सी नेपाल च्याप्टरले त्यसको खटन पटनमा चल्ने, नेपालको सरकारको त्यहाँ कुनै पनि कुरोहरू लागू नहुने यो अवस्थामा हाम्रा सिंहदरबारका सारथीहरू, हाम्रा देशका सारथीहरू किन लागि परेका छन्, यसको भण्डाफोर गर्नु जरुरी छ। एकातिर अर्को सिआइएले के पनि भनिरहेको छ भने यो पास गरेनौ भने तिमीहरूको सार्वजनिक जीवन समाप्त हुन्छ अथवा तिमीहरू बाँची खान पाउँदैनौ। यो कुरो पनि हामीले मनन गर्नु जरुरी छ। अमेरिका आज जहाँ जहाँ पुगेको छ त्यहाँ त्यसले ध्वस्त पारेको छ। अस्ति भर्खर हामीले इराकमा देख्यौँ, इरानको सैनिक प्रमुखलाई उसले ध्वस्त पार्यो, लडायो। अफगानिस्तानमा त्यहाँको जनताको बिजोग हामी देखिरहेका छौँ। अन्य अन्य देशहरूमा पनि जहाँ जहाँ यो चाहिँ पुगेको छ ती सबै ठाउँमा देशको बिजोग भएको छ, जनताहरू साम्राज्यवादका प्यादा बनेका छन् र देशले आफ्नो साधन स्रोत गुमाएर ठुलो पीडा भोगिराख्नु परेको छ। र त्यो सब देख्दा देख्दै पनि हाम्रा सारथीहरू यो ल्याउनलाई कम्मर कसेर लागि परेका छन्। ठाउँ ठाउँमा दुला दुलामा बैठक बसेर कसरी चोर बाटोबाट ल्याउन सकिन्छ कि के गर्न सकिन्छ भनेर लागिरहेका छन्। यसको यथार्थमा अर्को कुरो के हो भने यिनीहरूले भाग शान्ति आफ्नो आफ्नो भागमा मोटो रकम हात पारेका छन्। त्यसैले यिनीहरू त्यो चिज अब यो लागू नगर्दाखेरि अमेरिकाले सिआइएले त्यो पनि भण्डाफोर गर्ने भयो। उसले अर्को कुरो के पनि भनिरहेको छ भने हिजोको मदन भण्डारी हत्याकाण्ड वा के अरे राजदरबार हत्याकाण्ड यी सबको पनि म पोल खोलिदिन्छु र तिमीहरूको सबैको तिमीहरूलाई नाङ्गे झार पार्छु, तिमीहरू बाटोमा निस्केर हिँड्न नसक्ने स्थितिमा हुन्छौ भन्ने कुरो पनि भनिरहेको छ। त्यसैले हाम्रा नेताहरूको द्वैत चरित्र यो ठाउँमा प्रष्ट रूपमा झल्किएको छ र अझ पनि यिनीहरू लाज शरम नमानिकन विभिन्न बाटोबाट यो चाहिँ लागू गर्नको लागि लागि परेका छन्। सारा देशको जनमत एकातिर छ, सिंहदरबार एकातिर छ। अस्ति भर्खर एउटा चाहिँ मिडियाले गरेको ओपिनियन पोलमा 92% मानिसहरू एमसिसीका विरुद्धमा छन्, 92%। बाँकी 8% मानिस मात्रै एम.सी.सी लागू गर्नुपर्छ, यसलाई अलिकति सच्याइ सूची गरेर लागू गर्नुपर्छ भनिरहेका छन्। वास्तवमा त्यो सच्याइ सूची गरेर लागू गर्नुपर्छ भन्ने पनि त्यो जालझेलपूर्ण शब्द मात्रै हो। सच्याउने कुरै त्यहाँ केही पनि छैन, उसले केही सच्याउँदैन, कमा फुलस्टप केही सच्याउँदैन र त्यो सबै कुरो नेपालको विरुद्धमा छ। त्यसैले यो कुरोमा हामीले जोड दिनुपर्छ, यो कुरो भण्डाफोर गर्नुपर्छ। एकातिर राज्य यो 55-56 करोड डलरको चाहिने सम्झौता ल्याउन हत्या हालेर लागेको छ, उता एनसेलको 72 अरबको रुपियाँ उठाउन चाहिँ केही चासो दिँदैन। हामीलाई पैसाको खाँचो त होइन रहेछ नि, तर यथार्थ के हो भने यसमा यिनीहरूलाई पाउने कमिसन नाफा बगलीमा हाल्ने कुरो चाहिँ महत्त्वपूर्ण छ। त्यसैले यिनीहरू यसमा हत्या हालेर लागिरहेका छन्। यो कुराहरूको हामीले भण्डाफोर गर्नुपर्छ र सबै जनताले यो कुरो बुझिसकेका छन्। अब त्यसैले यिनीहरू चोर बाटो खोजेका छन्। अब अहिले एक थरी हामीलाई के भ्रम हुन सक्छ भने अहिले संसद बन्द छ, 17 गतेसम्म संसद 17 गते लाग्ने गरेर संसद बन्द छ र एउटा के भ्रम छ भने 16 गतेसम्म यो पास भइसक्नुपर्ने, त्यसैले अब संसद नभएपछि त्यो 16 गते यो कटिगयो, अब पास हुँदैन भन्ने एक थरी भ्रम फिजाइएको छ। यो भ्रममा हामी रहनु हुँदैन। जुन दिन संसद बन्द भयो त्यही दिन हाम्रो परराष्ट्र मन्त्रीले अमेरिकी परराष्ट्र मन्त्रीसँग फोनमा वार्ता गरेर लौ 6 महिनालाई म्याद थपिपाउँ प्रभु भनेर चाहिँ त्यहाँ बिन्ती बिसाएका छन्। त्यसैले यो जुनसुकै उनीहरू म्याद थप्ने तयारीमा छ र बिचको जुनसुकै बेला पनि यिनीहरू त्यो कुरो लागू गर्न सक्छ। यसमा हामी सतर्क हुनुपर्छ र यो कुनै पनि हालतमा लागू हुन दिनु हुँदैन। यति भन्दै यो यस विरोध प्रदर्शनमा सहभागिता जनाउनु भयो। हामी लेखक कलाकार साथीहरू यो प्रदर्शनीमा आएका छौँ। लेखक कलाकार साथीहरू पनि देश जागेको बेलामा, देश चुरमुराएको बेलामा, देशलाई पीडा परेको बेलामा हामी पनि जनतासँगै छौँ, जनतासँगै चाहिँ सँगसँगै काँधमा काँध मिलाएर हिँडिरहेका छौँ। यो आजको कुरो मात्रै होइन, हिजो पनि हामी निरङ्कुशताका विरुद्ध, राष्ट्रघातका विरुद्ध, भूमि अतिक्रमणका विरुद्ध, दलनका विरुद्ध, रुकुम घटनाका विरुद्ध यावत न्यायपूर्ण अन्याय, राज्यले गरेको अन्यायपूर्ण घटनाका विरुद्ध हामी सडकमा छौँ, हामी जनतासँग छौँ र अझ पनि हामी हाम्रो प्रतिबद्धता देशप्रति र जनताप्रति रहिरहनेछ र यसमा हामी सबैलाई विश्वास दिलाउन चाहन्छौँ। यति भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
एम.सी.सी. अथवा यस्तै प्रकारका जुन विस्तारवाद, साम्राज्यवाद हाबी हुने जुन प्रणालीहरू देशभित्र भित्रिरहेका छन्, यसको विरोधमा र यस प्रकारका गतिविधिको विरोधमा यस प्रकारको हाम्रो राष्ट्रिय प्रणालीलाई बिथोल्ने तौर तरिकाको जुन सत्ताको अभियानहरू हुँदै आएको छ, यसलाई यो प्रकारको चाहिँ हाम्रो प्रगतिशील लेखक, प्रगतिशील सांस्कृतिक कर्मीहरूले विगतदेखि पनि विरोध गर्दै आएको हो। त्यसकारण आज पनि हामी एमसीसीले चाहिँ हाम्रो राष्ट्रिय स्वाधीनतामाथि नै पुर्याउने आँचको असरको जुन मूल्याङ्कन गरेर यो चाहिँ हाम्रो राष्ट्रिय हितमा छैन, राष्ट्रिय स्वार्थमा छैन, केही पैसा, केही सहयोग, आर्थिक रूपमा केही सहयोग त हामीलाई प्राप्त होला, तर त्यसले दीर्घकाल रूपमा राष्ट्रको निम्ति बेहित गर्ने कुरालाई मध्यनजर गर्दै यो ठिक छैन, यो नीति लागू गर्नको निम्ति जुन सरकार प्रयत्नरत छ अहिले, यो चाहिँ गलत छ भनेर हामी यहाँ उपस्थित भएका छौँ। हामी हाम्रा आवाजहरूलाई निरन्तर राख्दै जाउँ। यहाँ अग्रज सांस्कृतिक कर्मीहरू प्रशस्तै उपस्थित हुनुहुन्छ। म आफ्नो भनाइ यति व्यक्त गर्दै यो आवाजलाई हामी हाम्रा विभिन्न माध्यमहरूबाट निरन्तर निरन्तर राख्दै यो एम.सी.सी. खारेजको लागि, यो सँगसँगै आज त हामी यो एमसीसीका लागि मात्रै यहाँ उभिएका छौँ। हामीले उठाउनु पर्ने र उठिरहेका आवाजहरू पनि छन्। यही माइतीघर मण्डलामा निरन्तर दलित हत्या, हिंसा र दलनका विरुद्धमा दिनदिनै आवाजहरू प्रस्तुत भइरहेका छन्। माइतीघर मण्डला जसरी नै देशका विभिन्न ठाउँमा दलितमाथि भइरहेका अत्याचारको विरुद्धमा, विभेदका विरुद्धमा, षड्यन्त्रका विरुद्धमा आवाजहरू उठिरहेका छन्। ती आवाजहरूको लागि पनि हामी सबै सांस्कृतिक कर्मीहरू निरन्तर लाग्नुपर्ने हाम्रा रचना, सृजना र भौतिक आवाजहरूबाट पनि हामीले यो विरोधहरू जनाउँदै आउनुपर्ने जरुरी देखिरहेको छु। र भविष्यमा पनि सत्ताको चरित्र जबसम्म यस्तै रहिरहन्छ, जनताको बेहितमा, राष्ट्रिय स्वार्थको बेहितमा जबसम्म रहिरहन्छ, तबसम्म हामी हाम्रा कलमले, हाम्रा कुचीले, हाम्रा आवाजहरूले विरोधका स्वरहरू उचालिरहनु पर्ने आवश्यकता छ। यहाँहरू सबैको तर्फबाट मेरो पनि आफ्नो यो आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्दै धन्यवाद व्यक्त गर्छु। धन्यवाद।